हरेक दिन हामी पञ्चाङ्ग, राशिफल, आज जन्मेका शिशु संसारमा कस्ता रहनेछन्, यात्रा विशेष, साहित्यका काम, राहुकाल, राम्रो समय लगायत विशेष जानकारी समेट्नेछौँ। अब हामी सुरुवात गर्छौँ मिति विक्रम सम्वत 2081 साल असोज महिनाको 14 गते सोमबारको लागि विभिन्न जानकारीहरूबाट सुरुवात गर्छौँ। आज सोम प्रदोष व्रत पनि परेको छ। सोमबारको दिनमा प्रदोष व्रत विशेष अवसर हो। भगवान सदाशिव देवादिदेव महादेव, देवताका पनि देवता महादेवको विशेष पूजा पाठ आराधना व्रत बस्ने र पारिवारिक सुसङ्गठन चाहने तपाईँ हामी गृहस्थहरू जो चाहिँ श्रीमान श्रीमती छोरा छोरी सहित रहन चाहन्छौँ नि, कुन भगवानका छन् छोरा छोरी सन्तान वाहन गाडी घोडा घर चाहिएको छ नि हामीलाई, शिवजीको शिव परिवारको पूजा पाठ व्रत बसियो भने राम्रो हुन्छ। यो प्रदोष व्रत विशेष राम्रो मान्छ। सोमबारको दिनमा प्रदोष व्रत झन धेरै विशेष राम्रो मानिन्छ। बेमेल पारिवारिक स्थिति भए पनि, कहाँ कस्तो कस्तो बेमेल शत्रु शत्रु भए पनि मिल्न सक्ने साम्ब तथा शिवको परिवार त्यस्तै किसिमको राम्रो आदर्श परिवार रहोस् भन्नका लागि सोम प्रदोष व्रत बस्न सक्नुहुन्छ। र सँगसँगै सोह्र श्राद्धको समय रहेको छ। आज त्रयोदशी श्राद्ध परेको छ। यो श्राद्धको अवधिभर तपाईँ कति मात्रामा रिसाउनुहुन्छ, कति मात्रामा त्याग गर्नुहुन्छ, वस्तुको विलासिताको आकर्षण गर्नुहुन्छ कि त्याग गर्नुहुन्छ, त्यागी भावना कति छ, बढी मात्रामा लगाव छ, इहलोकमै तपाईँलाई लगाव छ भने फेरि पनि यही जन्ममा पुनरपि जननम पुनरपि मरणम पुनरपि जननम जठरे शयनम, फेरि जन्मिने फेरि मर्ने फेरि जन्मिने फेरि मर्ने हुन्छ अरे। तर यो सोह्र श्राद्धको अवधिभर तपाईँले त्यागको भावना राख्नुभयो, क्रोध पनि त्याग गर्नुभयो, ईर्ष्या पनि त्याग गर्नुभयो, अत्यन्त लोभीभन्दा लोभी कृपण बन्न थाल्नुभयो भने सम्झनुहोस् तपाईँको यो पृथ्वीमा आउने जाने चक्र, दुःख पाउने चक्र रहिरहन्छ। त्यसो भएका कारणले गर्दा यी कुरालाई तपाईँले यो सोह्र श्राद्धमा कति सक्दो न्यून गर्न सक्नुहुन्छ। रिसाउने, त्यागी भावना, ईर्ष्यालु भावना, लोलुप कृपण लोभीपन, यसलाई कति घटाउन सक्नुहुन्छ। बलपूर्वक घटाउनु भयो भने भगवानले तपाईँलाई आशीर्वादै आशीर्वाद दिनेछन्। यो कुरा बताइन्छ भने हामी कुरालाई अगाडि बढाउँछौँ। नेपाल सम्बत 1144 यलागा त्रयोदशी, सेप्टेम्बर महिनाको 30 तारिक सन् 2024, मघा नक्षत्र बिहान पख मात्रै, गरकर्ण शुभयोग र सिंह राशिमा चन्द्रमा। सिंह राशिमा चन्द्रमा रहेका बेलामा संसारमा शिशु जहाँ जन्मे पनि सिंह नै राशिका जन्मनेछन्। मात्र समय र स्थानको अलग अलग अवस्थाले गर्दा नामको सुरुको अक्षर फरक बनाउँछ, राशि सिंह नै रहन्छ। तपाईँ हामीले जानेर होस् अन्जानमा होस् बोलाउने नाम र राशिको नाम एउटै राशिबाट राखिदिनु राम्रो हुन्छ। भगवानले चिन्ने नाम, देवताले चिन्ने नाम, ग्रहले चिन्ने नाम, समाजले चिन्ने नाम एउटै भइदियो भने सर्टिफिकेटमा एउटा नाम, नागरिकतामा एउटा नाम, पासपोर्टमा एउटा नाम हुँदाखेरि हामीलाई कतिको सजिलो, अप्ठ्यारो, गाह्रो, साह्रो पर्छ। त्यस्तै भगवानको, ग्रहको, साथीभाइको मन मस्तिष्कमा रहेको नाम एउटै राशि भइदियो भने साह्रो गाह्रो अप्ठ्यारो हुँदैन। यो कुरा बुझ्नुपर्छ। आशीर्वाद आउँदा पनि, शुभ किरण आउँदा पनि, समाजले दिने कामना, जन्मदिनको शुभकामना होस्, शुभ यात्रा होस्, विवाहको वर्षगाँठको शुभकामना होस्, वा मरेर गइसकेपछि ओहो मेरो अत्यन्त मिल्ने साथी भाइ इष्टमित्र नातागोताको थियो, त्यो मरेर गयो वा थिइन्, ती मरेर गइन्, तिनको आत्माले चिर शान्ति पाओस् भन्दाखेरि तपाईँको नाम अर्कै छ, उसले सम्झ्यो अर्कै, तपाईँले पाउनै हुन्न। त्यसो भएका कारणले गर्दा इहलोक र परलोकका लागि पनि राशिको नाम कमसेकम राशि चाहिँ एउटै बनाइदिनु होला। हामीले बरोबर भन्ने गरेका छौँ, हुबहु एउटै नाम हुनुपर्छ भनेको होइन, कमसेकम राशि चाहिँ एउटै भयो भने राम्रो हुन्छ। र हामीले अहिले पछिल्लो समयमा बनाउने चिना यस्तो किसिमको लामो किसिमको चिना बनाउँछौँ, जुनमा दशा, अन्तर्दशा, फल, गुण, दोष, उपाय सबै कुरा प्रष्ट रूपमा विक्रम सम्मतमा राखेका कारणले गर्दा तपाईँले घरैमा बसेर पनि पत्ता लगाउन सक्नुहुन्छ कि अहिले यो दशा चल्दै रहेछ, यो दशामा यस्तो हुँदो रहेछ, यस्तो दशामा यस्तो उपाय हुन सक्दो रहेछ भनेर तपाईँले नेपालीमा पढ्न सक्नुहुन्छ। संस्कृतमा प्रमाण सहित, हाम्रो मनगणन्त कुरा होइन, संस्कृतको प्रमाण सहित हामी लेखेर दिन्छौँ। सामान्य चिना, विशेष चिना, बृहत्तर चिना भनेर भिन्न भिन्न किसिमका चिनाहरू बनाउँछौँ। हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ वाट्सएपमा 98 41 40 50 73 यो नम्बरमा। आज जन्मिएका शिशुको आद्य दशा, सुरुको दशा चाहिँ शुक्र दशा रहने भएका कारणले गर्दा हाँस्ने, खेल्ने, रमाउने, रमाइलो गर्ने, अभिनयमा, स्विमिङमा, खेलकुदमा रमाउने कलाकारिता शिशुहरू रहन्छन्। जीवनमा सफलता हासिल गरून्, असफलता हात नलागोस् भन्नका लागि न्वारानको दिनमा शुक्रको मन्त्र ओम सुम शुक्राय नमः यो मन्त्रको उच्चारण गराइदिनु भयो भने राम्रो हुन्छ। र जन्मकालिक समयमा नै उल्काको दशा रहने भएका कारणले गर्दा अलिकति रोगी रोगी सन्तान हुन्छन् कि आज जन्मने शिशु भनेर बताउँछ। यसो भएका कारणले गर्दा आज जन्मेका शिशुको न्वारानको दिनमा एक अलग्गै गुरुजी बोलाएर उहाँलाई उल्काको मन्त्र पढ्न लगाउनु भयो भने राम्रो हुन्छ। ओम उल्के मम रोगम नाशय जृम्भय स्वाहा यो मन्त्र उच्चारण गराइदिनु भयो भने विशेष राम्रो रहन्छ। र सँगसँगै जन्मोत्सवको तिथि पारेर हे भगवान राम्रो होस् नराम्रो नहोस् भन्नका लागि तपाईले जन्मोत्सवको पूजा पनि लगाउन सक्नुहुन्छ। तपाई संसारको जुनसुकै स्थानमा हुनुहुन्छ भने तपाईले मन्त्र श्रवण गर्न सक्नुहुन्छ। जन्मोत्सवको तिथि पारेर हे भगवान आगामी दिन राम्रो होस्, कुनै घटना दुर्घटना नहोस्, राम्रो होस्, राम्रो काम म आफू गर्छु, नराम्रो हुनबाट तपाईले मलाई जोगाइदिनु होला भनेर भगवानसँग आशीर्वाद लिनुभयो भने आउने दिनहरू राम्रा हुन्छन्। र हामी जन्मोत्सवको तिथि पारेर तपाईको पूजा पाठ गर्नेछौँ, मन्त्र सुन्ने पद्धति विकास गरेका छौँ। तपाईले तपाईकै ठाउँबाट जन्मोत्सवको पूजा मन्त्र सुन्न सक्नुहुन्छ। र हामीले अहिलेसम्म जति साथीहरूको चिना हेरेका छौँ ती सबै साथीहरूको हामीले हाम्रो सिस्टममा सेभ गरेर राखेका छौँ र ती सबै साथीहरूलाई वाट्सएपमा, भाइबरमा हामी खबर गर्छौँ, तपाईँको जन्मदिन यो दिनमा पर्दैछ, मन्त्र सुन्नुहोला, हामी यसरी यसरी पूजा गरिदिनेछौँ भनेर खबर पनि गर्नेछौँ। अब हामी सुरुवात गर्छौँ राशिफल खण्ड।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि धन मान पाउने योग छ। नोकरी तथा राजनीतिमा आफ्नो वर्चस्व बढाउन सकिनेछ। तपाईले गरेको कामको कदर भई प्रतिष्ठा बढ्नेछ। पढाइ तथा व्यापारमा प्रगति हुने दिन रहेको छ। जागिरमा आज अनावश्यक झमेलाको सामना गर्नुपर्ने दिन छ। कसैबाट अपमानित पनि सहनु पर्ला बेलुकी पख, यो कुरा विचार गर्नुहोला।
वृष राशि,
वृष राशिका लागि सामाजिक उत्तरदायित्व हासिल हुने योग छ। नयाँ काम र जिम्मेवारी हात पार्ने मौका छ। प्राविधिक काममा सफलता प्राप्त हुनेछ। आत्मविश्वास जाग्नेछ। वैदेशिक क्षेत्रको लगानी खेर जाँदैन। अल्झेको काम बन्नाले मनमा एक किसिमको हर्षोल्लास छाउला। पढाइमा भने खासै प्रगति हुने छैन, यो कुरा विचार गर्नुहोला।
मिथुन राशि,
मिथुन राशिका लागि बौद्धिक क्षमतामा प्रस्फुटन हुनाले सृजनात्मक काममा सफलता पाइनेछ। व्यापारमा पनि फाइदाको योग छ। रोकिएका घरेलु कामकाज बिस्तारै बन्नेछन्। महत्वाकांक्षी योजना गोप्य राखेर अगाडि बढ्दा फाइदा हुनेछ। अधुरा काम बन्ने तथा नयाँ काम पाउने योग छ। कुरा काट्नेहरूको मुख बन्द हुनेछ।
कर्कट राशि,
कर्कट राशिका लागि घरायसी सम्पत्तिको चिन्ताले सताउन सक्छ। विगतमा गरेको गल्ती र कमजोरीका कारण तनाव सिर्जना हुन सक्छ। केही चुनौती सामना गर्नुपर्ने देखिन्छ। स्वास्थ्य कमजोर रहे पनि सहयोगीहरू जुटाउन सकिनेछ। भौतिक साधनको क्षतिले अनावश्यक धननाश हुन्छ कि भन्दैछ दिउँसो पख। मनमा पीडाले डेरा जमाई शरीरमा रोग लाग्न सक्छ बेलुकी पख, यो कुरा पनि विचार गर्नुहोला।
सिंह राशि,
सिंह राशिका लागि आम्दानी बढ्ने र उठ्नुपर्ने रकम हात लागि हुने समय छ। कृषि तथा पशुपालनमा फाइदा होला। पढाइ लेखाइमा प्रगति हुनेछ। व्यावसायिक काम बीचमा अवरुद्ध बन्न सक्छ। धनजनको वृद्धि होला। महत्वपूर्ण काम धेरै बन्नेछन्। लगनशीलता र इमान्दारीको प्रशंसा गर्नेहरू पाइएलान्। मनमा शान्ति छाउनेछ।
कन्या राशि,
कन्या राशिका लागि सुख दुःखमा साथ दिनेहरू प्रशस्तै भेटिनेछन्। कामको चाप र थकाइबाट मुक्त रही विश्राम पाइने दिन छ भने ऋण सापट्टि लिने दिन आजको दिन अनुकूल रहेको छ। पारिवारिक जीवन सामान्य र सन्तोषप्रद रहनेछ भने आर्थिक क्षेत्रमा प्रशस्त धनलाभ हुने संकेत छ। व्यापार, कृषि तथा वैदेशिक क्षेत्रमा दिन एकदमै राम्रो छ।
तुला राशि,
तुला राशिका लागि हाँस, खेल, भ्रमण र मनोरञ्जनका क्रममा दिन बित्नेछ। टाढाको यात्राबाट केही धनको पनि आर्जन हुनेछ। व्यापार बढ्ने यात्रा हुने र रमाइलो भेटघाटले मनलाई हर्षित बनाउनुका साथै पराक्रम बढ्ला। व्यापारमा पनि सुधार आउनेछ। यात्राको क्रममा लाभ मिल्नेछ। सन्तानबाट पनि सुख प्राप्त हुनेछ। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ? तपाईको सुझाव प्रतिक्रियाका आधारमा आगामी दिनका कार्यक्रम निर्धारण गर्दै अगाडि बढ्नेछौँ। हामीसँग टेलिफोनमा वा भेटेर चिना कुण्डली वास्तु स्वाहित मुहुर्त हेराउन चाहनुहुन्छ भने सम्पर्क गर्न सक्नुहुन्छ। एसएमएस, भाइबर वा वाट्सएप गरेर पालो लिन सक्नुहुन्छ। हामीलाई एसएमएस गर्ने मोबाइल नम्बर 9841 40 50 73 अथवा 9841405073। यही नम्बरबाट गुगल गर्नुभयो भने तपाईले हाम्रा सम्पूर्ण जानकारीहरू प्राप्त गर्न सक्नुहुन्छ।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि मध्यम स्तरको दिन छ। कुनै नयाँ समाचारले खिन्नता बढ्न सक्छ। सोच अनुरूप काम नहोला कि भन्ने संकेत गर्दैछ। स्वास्थ्य स्थितिमा भने अनुकूलता आउनेछ। काम गर्न जागर चल्नेछ। उत्साहवर्धक दिन छ। उत्तरार्धमा दिउँसो पख स्वास्थ्यमा अचानक गडबडी आउने संकेत गर्दैछ। बेलुकी पख यो कुरा विचार गर्नुहोला। त्यसले गर्दा रुपैयाँ पैसाको केही हानि पनि हुन्छ कि भन्ने संकेत गर्दैछ।
धनु राशि,
धनु राशिका लागि छरछिमेकमा भने केही असमझदारी बढ्ने योग छ, तर खास हानि भने पुग्दैन। दिन ठिकै ठिकैको रहेको छ। परिश्रम अनुसार उपलब्धि पनि राम्रै पाइएला। रोकिएका काम पुनः सुचारू हुन सक्छन्। दिन मध्यम किसिमको रहेको छ। पढाइ लेखाइमा सफलता पाउने, आफन्तहरूको सहयोग र बौद्धिक उन्नतिको काममा सफलता मिल्नेछ।
मकर राशि,
मकर राशिका लागि धार्मिक तथा परोपकारजन्य क्रियाकलापबाट प्रतिष्ठा पाइनेछ, तर शारीरिक अस्वस्थताको सम्भावना रहेको छ। आम्दानीमा कमी आउने छैन, तर निरर्थक र प्रतिफल प्राप्त नहुने क्षेत्रमा धन लगानीको सम्भावना छ। आज तपाईको खर्चभन्दा कमाई नै बढी हुने योग छ। छरछिमेकबाट सरसहयोग प्राप्त होला।
कुम्भ राशि,
कुम्भ राशिका लागि काममा केही चुनौती देखिए पनि प्रयत्न गर्दा समयको सदुपयोग भई धन लाभ होला। विपरीत लिङ्गीको सहयोग प्राप्त भई मन हर्षित हुने योग छ। अनौठो खबर सुन्न पाइएला। नयाँ तथा थालेका कामहरू सहजै बन्न सक्ने दिन छ। काम गर्न मन जानाले चिताएको काम सहजै बन्ला।
मीन राशि।
अन्तिममा मीन राशिका लागि भने परिवारजनमा असमझदारी बढ्नेछ। मान्यजन वा अभिभावक वर्ग रुष्ट हुन सक्छन्। सावधान रहनुहोला। धेरै लगानीपछि कम मात्र फाइदा हुने सम्भावना छ। समयमा होस नपुग्नाले केही चुनौती झेल्नु पर्ला। आगो तथा हतियारबाट अलि बढी सावधान रहनुहोला। आज तपाईको कुरा काट्नेहरू पनि सक्रिय रहनेछन्। यस अर्थमा मध्यम मध्यम किसिमको दिन छ। अब हामी सुरुवात गर्छौं असोज महिनाको 14 गते सोमबारको लागि विशेष काममा विशेष विचार पुर्याउनु पर्ने समयहरूका बारेमा जानकारी गराउँछौं। अमृत बेला रहन्छन्, चन्द्रहोरा रहन्छन् बिहानको 6 बजेदेखि बिहानको 6 बजेर 15 मिनटसम्म। अमृत बेलामा गरिएको कुनै पनि कामले अमृत सोसरह काम गर्दछ भनेर बताइन्छ भने चन्द्रहोरा सबै कार्यसिद्धिका लागि शुभ समय मानिन्छ। राहुकाल बिहान 7 बजेर 26 मिनटदेखि बिहान 8 बजेर 56 मिनटसम्म रहन्छन्। यो समय विशेष सावधानी अपनाउनुहोला। राहुकालमा सुरु गरिएका व्यावसायिक वा सामाजिक कामले पछिसम्म बाधा दिन्छ, मुद्दा मामिला हुन सक्छ, विवाद उत्पन्न हुन सक्छ भनी ज्योतिषशास्त्रमा बताइएको छ। यमघण्टक काल बिहान 10 बजेर 25 मिनटदेखि दिउँसो 11 बजेर 54 मिनटसम्म रहन्छन्। यो समय मंगल ग्रहको उपग्रह यमघण्टकको असरदायक समय हो। यो समय महाअशुभ समय मानिन्छ। यो समयमा गरिएका कुनै पनि महत्त्वपूर्ण काममा मृत्युतुल्य कष्ट हुन्छ भनेर बताइएको छ शास्त्रहरूमा। लाभ बेला दिउँसो 4 बजेर 5 मिनटदेखि दिउँसो 4 बजेर 15 मिनटसम्म रहन्छन्। यो समय हरेक राम्रा काममा लाभ भन्नाले नाफा अर्थात् उन्नति गराउने भन्ने बुझिन्छ। यी समयहरू चाहिँ नेपालका आधिकारिक समयहरू हुन्। पात्रमा दिएको समय अन्तर गराउनुपर्छ, अशुभ समयका लागि मात्रै। शुभ समयका लागि हामीले व्यवस्थापन गरिसकेका छौँ। नेपालमा र नेपालका नजिक नजिकका देशहरूमा तपाईले यही समयलाई थोरै मात्रै जोड घटाउ गर्दा हुन्छ। तर टाढा हुनुहुन्छ, तपाईँ विदेशमा हुनुहुन्छ, त्यहाँसँगको समय अन्तर गराउँदा कहिलेकाहीँ कुराकानी नमिल्न सक्छ। सूर्योदय सूर्यास्त बीचका खण्डहरूका आधारमा शुभ समय र अशुभ समयहरू रहन्छन्। यसो भएका कारणले गर्दा जीवनमा विशेष काम गर्नुपर्ने भयो, ठूलो काम गर्नुपर्ने भयो, नयाँ काम गर्नुपर्ने भयो भने तपाईले योग्य ज्योतिष गुरुसँग सरसल्लाह लिएर साइत हेराएर काम गर्नुभयो भने जीवनमा कहिले पनि पछुताउनु पर्दैन। यो कुराकानी रहेको छ। अत्यावश्यकीय काममा यात्रामा जाँदा वा गर्भवती महिलाले सेता खानेकुरा र लगाउने कुराको प्रयोग गर्नुहोला। यसले तपाईको मनोबल बढ्छ। साथै खीर, दुध वा यीबाट बनेका अन्य खानेकुराहरू खानुभयो भने आत्मबल बढ्छ, दिमागले सही निर्णय गर्छ, दुर्घटनाको सम्भावनाबाट बच्न सफल भइनेछ। अत्यावश्यकीय काममा यात्रामा जाँदा केही पूर्व दिशाबाट यात्रा सुरुवात गर्दा राम्रो हुनेछ। घरबाट केही बेर त्यो दिशापट्टि जानु, त्यहाँ मन्दिर भई दाहिने परिक्रमा गर्नु अनि यात्रामा जानु। त्यो नभए पूजित किसिमका बिरुवा, बर पिपल वा अन्य कुनै बिरुवामा पानी हाल्नु अनि यात्रामा जानु। त्यो नभए माग्ने मान्छे, गरिब दुखीलाई केही खानेकुरा खान दिएर खुसी बनाएर यात्रामा जाँदा बढी मात्रामा राम्रो रहन्छ। साहित्य जुरेका कामहरूमा कुनै पनि मंगल कार्य, पशु वनस्पति किनबेच, धार्मिक कार्य, मोती चाँदी सेतो वस्तुको काम, मिश्रित किसिमको काम, आगोको काम, बिगार्ने भत्काउने, विषादीको प्रयोग गर्ने काम, हतियारको प्रयोग गर्ने काम राम्रो रहन्छ। आजका लागि विशेष कुरा भनेर हामीले लिएर उपस्थित भएका छौँ। काममा उच्च सफलता प्राप्त गर्नका लागि कामप्रतिको पूर्ण लगाव छ कि छैन, यो कुरा विशेष विचार गर्नुपर्ने हुन्छ। काममा लगाव छैन भने सम्झनुहोस् प्रगति छैन। कुनै विषय होला, तपाईले पढ्नुभएको विषय होला, त्यो पढ्नुभएको विषयमा तपाईलाई कतिको चासो छ, पत्रिकामा हेर्दा पनि त्यो विषयमा वा समाचार सुन्दा पनि त्यो विषयमा, काहीँ कतै कुरा गर्दा पनि त्यो विषयमा तपाईँको चासो छ कि छैन, ए वाक्क दिक्क जतिखेर त्यही कुरा मात्रै आउँछ जस्तो लाग्यो भने सम्झनुहोस् तपाईँले पढ्नुभएको, तपाईँले अध्ययन गर्नुभएको, तपाईँले तालिम लिनुभएको काम आजै छोड्दा बडो राम्रो, पछिसम्म बेकारमा अल्मलिन्छ। वाक्क दिक्क लाग्छ भने लगाव बन्छ, आकर्षण बन्छ, त्यसैको बारेमा चर्चा परिचर्चा गर्न मन लाग्छ भने सम्झनुहोस् थोमस अल्वा एडिसन विशिष्ट व्यक्तित्व हुनुहुन्छ, आइन्स्टाइन नाम गरेका अर्का विशिष्ट व्यक्तित्व हुनुहुन्छ। उहाँको बारेमा काहीँ कतै कथा सुन्नुभएको छ भने श्रीमतीले घुम्न जाउँ न भन्दा ए म रमाइलो गर्न जानुपर्ने भयो, ल ठिक छ भनेर आफ्नो अध्ययन कक्षामा गएर फेरि अध्ययन गर्न थाल्नुभयो अरे, अनुसन्धान गर्न थाल्नुभयो अरे, त्यहीँ रमाउन थाल्नुभयो अरे, अर्कातिर घुम्न जानुपर्ने स्थिति भएन अरे। विशेष लगाव छ भने मात्रै तपाईँले कुनै विषयमा, एउटा निश्चित विषयमा प्रगति उन्नति गर्न सक्नुहुन्छ। आफ्नो निश्चित विषयमा, आफ्नो विषयमा लगाव छैन भने त्यो विशेष प्रगतिको नसोचे हुन्छ, नअल्मलिए हुन्छ, बेलैमा बाटो लागे हुन्छ, अर्को बाटो लाग्दा राम्रो हुन्छ। के कुरामा तपाईँको विशेष लगाव छ, विशेष झुकाव छ, विशेष डेडिकेसन छ, विशेष जुनुन छ, त्यसले तपाईँलाई विशेष प्रगति दिन्छ। अन्यथा सामान्य सामान्य प्रगति, सामान्य सामान्य उन्नति, सामान्य सामान्य पारिवारिक स्थिति, सामान्य सामान्य सबै सामान्य रहन्छ, त्यो कुरा रहन्छ। हामीले विशेष विशेष कुरा जोड्दैछौँ। विशेष प्रगति उन्नति हुने दृष्टिकोण कस्तो रहन्छ र उपचार पद्धति कस्तो रहन्छ, यो कुराकानी जोड्ने प्रयास गरिरहेका छौँ। यो साताभरि प्रविधिमा विभोर अधिकारीज्यूले साथ दिनुभएको छ। प्रस्तोताको रूपमा म तुलसी भारद्वाज निरौला उपस्थित छु। तपाईँ संसारको कुन स्थानबाट हेर्दै हुनुहुन्छ हामीलाई कमेन्टमा लेखिदिनुहोला। र हामी विवाहको लागि जोडी खोज्ने काम गर्छौँ। laminepal.com नाम गरेको फेसबुक पेजबाट तपाईँले आधिकारिक रूपमा विश्वस्त ढङ्गमा जोडी खोज्न सक्नुहुन्छ। भित्री म्यासेज, इनबक्स म्यासेज छोड्न सक्नुहुन्छ। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा आजलाई बिदा माग्छौँ। नमस्कार, शुभ दिन, जय होस्।